क्यापिटल समाचार, क्यापिटल समाचार, क्यापिटल समाचार,
क्यापिटल FM 92.4 मेगाहर्जमा
क्यापिटल समाचार।
नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। उपस्थित भएको छु म विमल थापा। सुरु गरौं अहिलेसम्मका मुख्य खबरहरूबाट। सरकारले संघीयता सबलीकरण अन्तर्गत संघीयता कार्यान्वयनलाई पूर्णता दिन बाँकी कानून निर्माणमा प्राथमिकता दिने घोषणा गरेको छ। अर्थमन्त्री वर्षमान पुनले मंगलबार संसदमा आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य पेश गर्दै बाँकी कानून तर्जुमालाई प्राथमिकता दिँदै तिनै तहका संरचनाको अधिकार र कार्यक्षेत्रमा रहेको दोहोरोपना अन्त्य गर्ने घोषणा गर्नुभएको हो। संघ, प्रदेश र स्थानीय तहको एकल तथा साझा अधिकारको विस्तृतीकरण सम्बन्धी परिमार्जित प्रतिवेदन कार्यान्वयन गरी अधिकार र कार्यक्षेत्रमा रहेको दोहोरोपनाको अन्त्य गरिनेछ भनी बजेट वक्तव्यमा भनिएको छ। त्यस्तै राजस्व बाँडफाँड र वित्त हस्तान्तरण गर्दा लिइने आधार र सूचकलाई हालसम्मको अभ्यास र अनुभवको आधारमा पुनरावलोकन गरी वस्तुनिष्ठ, समूह न्यायिक र यथार्थपरक बनाउने पनि सरकारले जनाएको छ। सहकारीको रकम अपचलन भएको विषयमा छानबिन गर्न बन्ने संसदीय छानबिन विशेष समिति गठन भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकले समिति गठन गरेको हो। समितिमा ईश्वरी देवी नेउपाने, ध्रुवबहादुर प्रधान, बद्री पाण्डे, लेखनाथ दाहाल, शिशिर खनाल, सरिता भूषाल र सूर्यबहादुर थापा रहेको सभामुख देवराज घिमिरेले बताउनुभयो। 7 सदस्यीय समितिमा कंग्रेस र एमालेका तर्फबाट दुई दुई, माओवादी, रासोपा र राप्रपाका एक एक जना सदस्य रहनेछन्। जसअनुसार कांग्रेसबाट पाण्डे र नेउपाने, एमालेबाट थापा र भूषाल, माओवादी केन्द्रबाट दाहाल, रासोपाबाट खनाल र राप्रपाबाट प्रधान र सदस्य रहने भएका छन्। एमाले सांसद थापाको संयोजकत्वमा छानबिन समिति गठन गरिएको हो। शीर्ष नेताहरूमा भएको सहमति अनुसार छानबिन समितिको कार्यादेश मंगलबार बसेको कार्यदलको बैठकले टुङ्ग्याएको थियो। समितिले सहकारीमा देखिएको समस्या समाधान, बचतकर्ताको रकम फिर्ताको उपाय सहितको सुझाव दिनेछ। कार्यादेशमा समस्याग्रस्त 29 सहकारीको नाम समेत उल्लेख गरिएको छ। कांग्रेससहित विपक्षी दलले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको भन्दै छानबिन समितिको माग गरेको थियो। अस्ट्रेलियाको सिडनीमा माछा मार्ने क्रममा समुद्रमा खस्दा दुईजना नेपाली युवकहरूको मृत्यु भएको छ। मृत्यु हुनेमा 22 र 25 वर्षीय युवक रहेको न्यू साउथ वेल्स प्रहरीले जनाएको छ। सोमबार क्रोनालाको उत्तरमा रहेको कर्नेलको केप सोल्यान्डर ड्राइभ नजिकैमा चट्टानमा बसेर रक फिसिङ गर्ने क्रममा उनीहरू समुद्रमा खसेका थिए। उनीहरू लाइफ ज्याकेट बिना चट्टानमा बसेर माछा मारिरहेको बताइएको छ। Surf Life Saving New South वेल्सको स्टेट अपरेसन सेन्टरले स्थानीय समयअनुसार करिब 2:45 बजे माछा मारिरहेका दुईजना चट्टानबाट पानीमा खसेको खबर पाएको थियो। त्यसपछि Surf Life Saving New South वेल्सका अधिकारीहरू, न्यू साउथ वेल्स एम्बुलेन्सका स्वास्थ्यकर्मीहरू र मरिन रेस्क्यू पनि घटनास्थल पुगेको थियो। घटनास्थलमा उद्धारकर्मी पुगेर दुईजनालाई निकालेर प्राथमिक उपचार दिएको प्रहरीको भनाइ छ। तर केही समयपछि दुवैजनालाई घटनास्थलमा मृत घोषित गरिएको थियो। नेपाल पत्रकार महासंघको निर्वाचन तथा सदस्यता नवीकरणको विवाद चुलिँदै जाँदा तीन संगठनले त्यसको समाधान हुनुपर्ने र नभएसम्म तालाबन्दी जारी राख्ने स्पष्ट पारेका छन्। समाजवादी प्रेस संगठन नेपालका अध्यक्ष विश्वमणि सुवेदी, प्रगतिशील पत्रकार संघका अध्यक्ष श्यामलाल पोखरेल र प्रेस मञ्चका महासचिव अवधेश झाले विज्ञप्ति मार्फत महासंघको जेठ 26 गते तोकिएको निर्वाचनका सम्बन्धमा साझा प्रतिबद्धता जारी गर्दै यस्तो बताउनु भएको हो। महासंघका पदाधिकारीहरू नै सन्तुष्ट हुन नसकेको कुराले सदस्यता विवरणमा चरम लापरवाही भएको पुष्टि हुने उल्लेख गर्दै न्यायोचित समाधान नभएसम्म उनीहरूले महासंघका केन्द्रीय कार्यालयसहित विभिन्न शाखामा भइरहेको तालाबन्दी जारी राख्ने स्पष्ट पारेका छन्। महासंघको तोकिएको निर्वाचनलाई यथासमयमा सम्पन्न गर्न र त्यसअघि सदस्यता वितरणमा उत्पन्न भएको विवादलाई न्यायोचित तवरले हल गरिनुपर्नेमा आफूहरू प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उहाँहरूले महासंघमा समावेशी तथा पहिचानमुखी हुन नसकेको र त्यस्तो हल गर्ने विषयमा आफूहरू सहकार्य गर्न तयार रहेको पनि बताउनु भएको छ।
भारतको मिजोरमको राजधानी आइजबलमा रेमल चक्रवर्ती आँधीका कारण आएको पहिरोमा परी 27 जनाको मृत्यु भएको छ। मिजोरम सरकारको सूचना तथा जनसम्पर्क विभागले यो जानकारी दिएको हो। मिजोरम सरकारको सूचना र जनसम्पर्क विभागले सोसल मिडिया प्लेटफर्म एक्समा पोस्ट गरेको छ। आइजबलमा चक्रवात रेमलका कारण गएको पहिरोमा 27 जनाको मृत्यु भएको छ। पूर्वाधारमा क्षति पुगेपछि खानेपानी र विद्युत आपूर्तिमा पनि असर पर्ने विभागको भनाइ छ। मिजोरमका मुख्यमन्त्रीले राज्य विपद कोषको लागि 15 करोड रुपियाँ विनियोजन गरेका छन्। विज्ञप्तिमा भनिएको छ, पहिरोमा परी ज्यान गुमाएका परिवारलाई 4 लाख रुपियाँ क्षतिपूर्ति दिइने पनि बताइएको छ। चक्रवाती आँधी रेमलका कारण मिजोरममा भारी वर्षा भइरहेको छ। मिजोरमका प्रहरी महानिर्देशक डीजीपी अनिल शुक्लाले समाचार एजेन्सी पीटीआईलाई धेरै ठाउँमा बिजुलीका पोल र रुखहरू पनि ढलेको जानकारी दिएका छन्। र आईसीसी टी20 विश्वकपको उद्घाटन खेल आयोजना गर्ने स्टेडियममा प्रतिकूल मौसमका कारण क्षति पुगेको छ। बीबीसीका अनुसार मंगलबार रातभरि भारी वर्षा भएको थियो। 80 माइल प्रति घण्टाले हावाहुरी चलेको थियो। यसले स्टेडियम वरपरको संरचनामा क्षति पुगेको छ। मंगलबार डल्लास सहरमा तुफानको साइरन बजेको थियो। यस क्षेत्रमा शक्तिशाली मेघगर्जन, अचानक बाढी र आँधी बेरी आउने चेतावनी दिएको थियो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीका एक प्रवक्ताका अनुसार दर्शक बस्ने प्याराफिटमा पनि असर परेको छ, तर कुनै पनि कुराले विश्वकप खेल्न असर नपर्ने उनले बताएका छन्। खराब मौसमकै कारण अमेरिका र बंगलादेश बीचको वार्मअप खेल रद्द भएको छ। डल्लासको ग्रान्ड प्रेरी स्टेडियममा स्थानीय समयअनुसार बुधबार बिहान 10:30 बजे यी दुई टोली भिड्ने तय भएको थियो, तर मौसमका कारण खेल रद्द गरिएको हो। गत हप्ता अमेरिकामा पनि विभिन्न भागमा आएको आँधीबेरीका कारण कम्तीमा 23 जनाको मृत्यु भएको छ। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।